सम्बन्धमा अर्को एउटा कारक तत्त्व पनि छ, त्यो भनेको भाषा हो। यो भाषाले चाहिँ यो त्रिवेणी सम्बन्धलाई जोडिरहेको हुन्छ। अनि स्थान नामका लागि प्रयोग गरिएका भाषाहरूलाई फेरि हामीले अभिव्यक्ति मात्रै भन्न मिल्दैन, किनभने त्यो भाषासँग त रैथाने समुदायको विश्वास पद्धति, भावनात्मक सम्बन्ध, मनोवैज्ञानिक सम्बन्ध सबै जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो संवाहक भन्नुपर्दछ। अनि त्यो भाषाले दिने प्रतिफल अथवा त्यसले निर्माण गर्ने स्थान चेत नै रैथाने पहिचानको आधारशिला हो भनेको छु। त्यस्तै अर्को भाषाशास्त्री हुनुहुन्छ, नर्वेजियन भाषाशास्त्री, उहाँलाई मैले उद्धृत गरेको छु, ओथोलो भेलिल्यान्ड। उहाँको तर्क छ, स्थान नाम हजारौँ वर्ष पहिले नामाकरण गरिएको र मौखिक परम्पराको माध्यमबाट पुस्ता हस्तान्तरण हुँदै आएको सबैभन्दा प्राचीन जीवित सांस्कृतिक सम्पदा हो। उहाँको तर्कसँग म सहमत छु, किनभने स्थान नामको प्राचीनताले रैथाने समुदायको प्राचीन सांस्कृतिक अभ्यास र विश्वास पद्धतिलाई इङ्गित गर्ने गर्दछ। अघि पनि मैले जोड दिएको थिएँ कि स्थान नामको अर्थ र महत्त्वलाई खालि एउटा निश्चित भौगोलिक संरचनाको व्याख्यामा सीमित गरिनु हुँदैन, किनभने रैथानेहरूको सामूहिक अनुभव छ त्यहाँ, त्यस्तै ऐतिहासिक पहिचानको कुराहरू जोडिएको छ। त्यस कारणले गर्दाखेरि स्थान एउटा जीवित दस्तावेज हो भन्ने हिसाबले बुझ्नुपर्दछ र त्यो दस्तावेजलाई जब पुनर्व्याख्या गरिन्छ, व्याख्या गरिन्छ विभिन्न कला अथवा प्रस्तुत कलाको माध्यमबाट, त्यो नै मातृभाषा सौन्दर्यशास्त्रको एउटा आधार हुन्छ।
भाइ, यहाँ लाइभ छ है। भाइ, यहाँ लाइभ छ है ल।
अब अहिलेसम्म भयो के त भन्दाखेरि खालि भूगोललाई चाहिँ नक्सामा देखाइने एउटा परम्परा अथवा तथ्याङ्कमा देखाइने एउटा हाम्रो यो परम्पराले सारा कुराहरू समेटेको छैन, धेरै कुराहरू छुटेका छन्, यथार्थहरू छुटेका छन्। त्यस कारणले तथ्याङ्क नभएकोले त्यो मिथ्याङ्क जस्तो भएको हुनाले गर्दा त्यस्ता छुट्याइएका कुराहरू अथवा गलत व्याख्यामा प्रतिनिधित्व गरेका कुराहरूलाई र ती भाष्यहरूलाई सच्याउने अहिलेको आवश्यकता हो। र त्यसो गरेपछि हामीले चाहिँ नेपाली आदिवासी समुदायको एउटा स्थान नाम सौन्दर्यशास्त्रलाई सैद्धान्तिकरण गर्न सक्छौँ। अब हाम्रो नेपाली साहित्यको समस्या के हो भने, अझ भन्दाखेरि स्पेसिफिक रैथाने साहित्यको समस्या के हो भने हामीसँग धेरै साहित्यहरू छन्, मौखिक रूपमा छन्, लिखित रूपमा छन्, तर समस्या भनेको चाहिँ त्यसको सैद्धान्तिकरण हुन सकेको छैन। जबसम्म त्यो विषयहरू सैद्धान्तिकरण हुँदैन अथवा चाहिँ त्यो एउटा वर्ल्ड रिडरसिपमा जाँदैन, जब त्यसलाई भनौँ न पब्लिकेसन मार्फत चाहिँ रिडरसिपमा नगइसके पछाडि त्यसको एकाडेमिक हिसाबले यसको महत्त्व हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ हामीले गर्न खोजेको प्रयास पनि के हो भने मातृभाषाको साहित्य र सौन्दर्यशास्त्र मार्फत यो आदिवासी समुदायको एस्थेटिक्स चाहिँ सैद्धान्तिकरण हुन जरुरी छ, जसलाई चाहिँ हामी ओनोमास्टिक एस्थेटिक्स पनि भन्ने गर्छौँ। आदिवासी पहिचानको जुन सैद्धान्तिकरणको कुरा गरेँ मैले, एउटा माध्यम भनेको के त हामीसँग भन्दाखेरि हाम्रो कला नै हो, हामीसँग अरू केही पनि छैन। आदिवासीको शक्ति, रैथाने समुदायको शक्ति भनेको हाम्रो प्रस्तुति कला नै हो। अब आदिवासी कलाका विभिन्न माध्यमहरू छन्, त्योमध्ये स्थाननाम साहित्य जुन हामीले प्रस्तावना गरेका छौँ, यसले चाहिँ रैथाने समुदाय र माटो बिचको जीवन्त सम्बन्धबाट निर्मित पहिचानलाई उजागर गर्दछ। त्यस कारणले यो पहिचानको कुरा नै हो स्थाननाम साहित्य भन्ने बित्तिकै। जब स्थाननाम साहित्य सैद्धान्तिकरण हुन्छ, त्यो नै स्थाननाम साहित्यको सौन्दर्य शक्ति बन्दछ। जसरी रैथाने पहिचानलाई माटो र मिथकले निर्माण गर्छ, मैले अघि भने, त्यसै गरी स्थाननाम र स्थाननाम साहित्य पनि त्यही माटो र मिथकबाट सिर्जना हुन्छ। त्यस कारणले यहाँ बुझ्नुपर्ने कुरा के छ भने स्थाननाम साहित्य पहिचानको अर्को त्रिवेणी हो। स्थानलाई मात्रै छुट्याएर त्यस्तै त्यहाँ त्योसँग जोडिएको मिथकलाई छुट्याएर त्यो माटोको अथवा स्थानको पहिचान हुँदैन। त्यस कारणले गर्दाखेरि माटो र मिथक अनि मानिस यबीचको पहिचानको त्रिवेणीलाई हामीले बुझ्नुपर्दछ। अब यो अभ्यासको कुरा गर्दाखेरि स्थाननाम साहित्य नै भनेर ठ्याक्कै चाहिँ अहिलेसम्म अभ्यास भएको, साहित्यिक अभ्यास भएको मैले भेटेको छैन।
तर कस्तो हो भने स्थान पहिचान अथवा स्थानसँगको संलग्नता चाहिँ विगत 2 दशकदेखि यता विश्व अभ्यासमा आएको कुराहरू हो यो। र यसमा विशेष गरेर सांस्कृतिक भूगोल जो हामी भन्छौँ, सांस्कृतिक भूगोल भनेको चाहिँ खालि एउटा भूगोललाई भूगोलको रूपमा मात्रै बुझ्नु हुँदैन, भूगोलसँग संस्कृति जोडिएको हुन्छ, मानिसको मनोविज्ञान जोडिएको हुन्छ भन्ने जुन एउटा सिद्धान्त छ, जुन एउटा धारणा छ, त्यहाँभित्र चाहिँ यो साहित्यहरू विकास भएको देखिन्छ। अनि डेभिड हर्टन उनी अस्ट्रेलियन मिथकशास्त्री हुन्, उनी के भन्छन् भन्दाखेरि स्थाननाम साहित्यको प्रारम्भ चाहिँ अस्ट्रेलियन आदिवासीहरूको मिथक प्रभावित मौखिक साहित्यबाट भएको हो भन्छन्। अब उनी अस्ट्रेलियन हुन्, त्यस कारणले पश्चिमा उसको स्वार्थसँग सहमत हुन नसके तापनि एउटा कुरा चाहिँ के हो भने रैथाने समुदायको यो साहित्य, आदिवासी साहित्यको मिथक र मौखिक परम्परा चाहिँ सर्वस्वीकार्य कुरा हो यसमा, किनभने आदिवासीहरूको चाहिँ मौखिक नै हुन्छ र मौखिक परम्पराबाट नै यो यस्ता साहित्यको मिथकहरू आउने गरेको छ। स्थाननाम साहित्यको औपचारिक लेखनको जुन हामी कुरा गर्छौँ यो चाहिँ धेरै भएकै छैन। जस्तो मानव जीवन र भौतिक वातावरणको अस्तित्व परस्पर सम्बन्धमा हुन्छ भन्ने एउटा सिद्धान्त छ, जसलाई इको क्रिटिसिजम भन्छौँ। त्यो इको लिट्रेचर जब सुरु भयो त्यो भर्खर भर्खर मात्र भएको हो। अब यो पर्या समालोचना मा रैथाने विषयवस्तुले के कति स्थान पायो त रिभ्यू गर्न बाँकी नै छ, किनभने नेपालमा यो अभ्यास भएको धेरै भएकै छैन। त्यस्तै गरेर अर्कोतर्फ जब हामी मूलधार साहित्यको कुरा गर्छौँ नि, त्यो मूलधार साहित्यमा स्थाननाम साहित्यको सुरुवात नभएको भन्ने चाहिँ होइन। जस्तो हामीले भानुभक्त आचार्यबाटै कुरा गर्ने हो भने अलकापुरी कान्तिपुरी नगरीबाट सुरु भएको यो स्थाननामको साहित्य हो। पछि लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छसम्म हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि इन जेनरल होलिस्टिक हिसाबले मात्रै भनिएको र जस्तो भन्छ के नेपाल सानो छ भन्ने निबन्ध हजुरहरूले पढ्नै भयो होला। लक्ष्मीप्रसाद देवकोटाले सेक्सपियर चाहिँ भारी बोक्दैछन्, हलो जोत्दैछन् भन्छ, तर त्यो हलो जोत्ने सेक्सपियर चाहिँ को हो त भन्ने कुरा भन्दैनन् कि रैथाने समुदायको पहिचानलाई त्यसले त्यो कभर गरिएको छ, यसरी बुझ्नुपर्छ। त्यस्तै 2046 सालको परिवर्तन भनौँ, त्यस पछाडि 62-63को परिवर्तन, हामी सबैलाई जगजाहेर छ यो कुराहरू। त्यो राजनीतिक परिवर्तन पश्चात चाहिँ जब सीमान्तकृत समुदायका मुद्दाहरू उठान हुन थाले अनि विभिन्न प्रस्तुति कला पर्फर्मेटिभ आर्टका हिसाबले विशेष गरेर चाहिँ रङ्गमञ्च, विशेष गरेर रङ्गमञ्च प्राय छ यो कुरामा, त्यस्तै गरेर सिनेमा अनि गीत सङ्गीत, पेन्टिङ र साहित्य मार्फत रैथाने समुदायको बहुसांस्कृतिक मुद्दाहरू आउन थालेको भर्खर भर्खर मात्र हो। र यो पुनर्व्याख्याको क्रम अहिले पनि जारी नै छ र त्यसैको यो निरन्तरता हो भन्ने लाग्छ आजको छलफल पनि। यसै क्रममा रैथाने सर्जकहरूको स्थाननाम साहित्यमा ठ्याक्कै वर्गीकरण गर्न सकिने र औपचारिक हिसाबको कृतिहरू चाहिँ आएको छैन मेरो आफ्नो देखाइमा। प्रकाशन त भएका होलान् तर ती सबै अनौपचारिक छन्। त्यस कारणले गर्दा यहाँ छुटेको कुरा के छ भने नेपाली साहित्यमा स्थान नाम साहित्यलाई औपचारिकता प्रदान गरिएको छैन, औपचारिकता दिन बाँकी छ र त्यसैको छलफलको क्रममा आज हामी छौँ र यही कुरालाई सैद्धान्तिकीकरण गर्दै जाने प्रमुख उद्देश्य नै यो स्थान नाम साहित्य र मातृभाषाको सौन्दर्यको उद्देश्य हो भन्ने लाग्छ। र अन्तिममा मैले दुईजना फ्रेन्च दार्शनिकलाई फेरि उद्धृत गरेँ, उहाँहरूको भनाइमा एउटा सिद्धान्त छ, डिलुज ग्वाट्री र जिल डुलुज र फेलिक्स ग्वाट्री। उनीहरू के भन्छन् भन्दाखेरि एउटा रैथाने सांस्कृतिक भूमि हुन्छ, त्यो भूमि ठ्याक्कै तपाईँहरूलाई उदाहरण दिँदाखेरि चाहिँ अहिलेको मुगुङ सम्झिनु होला, सजिलो हुन्छ बुझ्नको लागि। एउटा भूमि हुन्छ अनि भूमिमाथि बाह्य शक्तिको अतिक्रमण हुन्छ, त्यसलाई डिटेरिटोरियलाइजेसन भनियो। अनि यसरी अतिक्रमण हुन्छ कि त्यो शक्ति संरचना यति हाबी भइदिन्छ कि रैथाने भूमिले आफ्नो ऐतिहासिकता, भाषिक, सांस्कृतिक एवं राजनैतिक मौलिकता पनि गुमाउँदै जान्छ। यसरी गुम्छ कि यो हाम्रो हो भन्दा पनि प्रश्नहरू उठ्ने गर्दछ। अनि समयान्तरमा त्यो अतिक्रमण ले भूमिको फेरि पुनर्प्राप्तिको प्रक्रिया सुरु हुन्छ। त्यसलाई भनिन्छ रिटेरिटोरियलाइजेसन। गुमेको भूमि, गुमेको पहिचान, गुमेको अस्तित्वलाई फेरि जब हामी पुनर्प्राप्तिको प्रक्रियामा जान्छौँ त्यसलाई भनिन्छ रिटेरिटोरियलाइजेसन। र रिटेरिटोरियलाइजेसनको एउटा अवयवको रूपमा यसलाई बुझ्नुपर्छ। स्थाननामको साहित्य किन चाहियो भन्दाखेरि हाम्रा भाषाबाट जोडिएका धेरै नामहरू अतिक्रमित भएका छन्, अपभ्रंश भएको छ, त्यसलाई पुनर्प्राप्त गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यस कारणले त्यो रिटेरिटोरियलाइजेसनको फेजमा छौँ अहिले हामी। र कसरी गर्ने त त्यसको प्राप्ति चाहिँ भन्दाखेरि अब हतियार उठाएर त भएन होला, त्यसको पनि आफ्नो होला, त्यसको राजनीतिक हिसाबको आन्दोलन आफ्नो ठाउँमा होला, तर साहित्यको हिसाबले, कलाको हिसाबले भन्न खोज्ने कुरा चाहिँ के भन्दाखेरि हाम्रो रैथाने कला नै हो। हामी रैथाने समुदायहरू जन्मजात कलाकारै हो, जन्मजात कवि हो, हामी जन्मजात साहित्यकार हो, त्यही नै हो हाम्रो शक्ति। र त्यही प्रस्तुत गरिसके पछाडि त्यो प्रभावकारी माध्यम बन्छ। र यसै सैद्धान्तिक धारतलमा टेकेर नै यो स्थाननाम साहित्यको सङ्कलन, अध्ययन र विश्लेषण गर्ने उद्देश्यका साथ र प्रकाशन गर्ने उद्देश्यका साथ यो अवधारणा पत्र लागि सकेको छ। अब मातृभाषी सर्जकहरू हुनुहुन्छ, विद्वान मित्रहरू हुनुहुन्छ, यहाँहरूबाट हामी चाहिँ रैथाने स्थानको नाम, प्रयुक्त मातृभाषा, अर्थ, क्षेत्र, मिथक, ऐतिहासिकता, मौलिक विशेषता र मान्यता, त्यस्तै अपभ्रंशित र अतिक्रमित अवस्था यदि छ भने जस्ता विषयवस्तुसँग सम्बन्धित रचनाहरूको हामी अपेक्षा गर्दछौँ। र अन्त्यमा आवश्यक सल्लाह र सुझावको अपेक्षा सहित मैले अवधारणा पत्र यहीँ सकेँ। धन्यवाद।
धन्यवाद दीपक लुङ्गेलीज्यू। अब हामी यो अवधारणा पत्र जुन आयो, हामीले समग्रमा व्याख्यासहित नै यहाँ सुन्ने अवसर पायौँ। अब यसमा थप दिनुपर्ने कुरा, नबुझेका भए जिज्ञासा, आफ्नो पूरक सुझाव, अब यहाँहरू धेरै विद्वानहरू हुनुहुन्छ जसले काम गरिरहनु भएकै छ। यहाँ आज सबैभन्दा खुसीको कुरा त के छ भने भाषा आयोगका सदस्यज्यूहरू यहाँ आएर उपस्थित भएर हामीलाई यो कार्यक्रमलाई एउटा गरिमामय बनाइदिनु भएको छ। त्यसै गरी भाषाका, आफ्नो मातृभाषाको क्षेत्रमा निरन्तर रूपमा काम गरिरहनुभएका साथीहरू विशेष गरेर उपस्थित भएर यो कार्यक्रममा चाहिँ ठुलो हामीलाई हौसला पनि दिनुभएको छ। त्यही भएर अब यो अवधारणा पत्रमाथि छलफलका लागि यो फ्लोर ओपन भएको जानकारी गराउँछु र आफूलाई लाग्ने कुरा चाहिँ पहिलो चरणमा हामी 3 मिनटका दरले आफ्ना कुरा राखिसक्यौँ। फेरि त्यस पछाडि पनि छलफल गर्नुपर्नेछ भने फेरि हामी छलफल गर्नको लागि तयार रहौँ भन्ने म यहाँहरूलाई निवेदन गर्दै यो फ्लोर चाहिँ अब ओपन भएको जानकारी गराउँदछु।